नमस्कार, आजको एपिसोड नम्बर 4 मा मसँग एकदमै प्रभावशाली नेता, नेतृत्व, सामाजिक व्यक्तित्व, यसै क्षेत्र नम्बरले एकदम चिनेका जनप्रिय, लोकप्रिय पनि भन्न म रुचाउँछु र उहाँ हुनुहुन्छ रामेश्वर फुयाल, संविधान सभाका सदस्य, त्यसपछि आएर प्रदेश सभा सदस्य र भौतिक योजना तथा अब मन्त्री, त्यसपछि आएर एकदमै वडाध्यक्ष, उहाँलाई कसरी सम्बोधन गर्ने त्यस्ता व्यक्ति, क्षेत्र नम्बर 3 का एउटा आदरणीय व्यक्तित्व हामीले आज निम्ताएको छौँ। र यहाँ अलिकति हामी फेरि म भन्न चाहन्छु, जनजनको कुरा, मफसलका कुरा, चिया पसलका कुरा, यहाँ जनतामा के कुराहरू चलिरहेछ, नागरिकमा के कुरा चलिरहेछ र उहाँले के कस्ता कामहरू गर्नुभयो, के गर्न सक्नु भएन, यस्ता कुराहरूको विषयमा चाहिँ नि हामी अन्तरङ्ग गर्नको लागि आज मैले पूर्व माननीय पूर्व मन्त्री रामेश्वर फुयालज्यूलाई बोलाएको छु स्टुडियोमा। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
नमस्कार, लाल सलाम, जय नेपाल।
हस्, जसरी सम्बोधन गर्यो भने हाम्रो लागि चाहिँ नि रामेश्वर फुयाल जस्ट।
धन्यवाद।
अब म अलिकति पहिला सानो यसो गरौँ, के छ रमाइलो चलिरहेछ आजकल, दिनचर्या के छ हजुरको?
म करिब 17-18 घन्टा काम गर्छु।
ओके, के सम्बन्धी काम?
सामाजिक काम, राजनीतिक काम र श्रमको पनि काम, र करिब करिब आधादेखि 45 मिनट चाहिँ आफ्नो जीवनको लागि भनेको स्वास्थ्यको लागि योग गर्छु, दौडिन्छु, अभ्यास गर्छु, हिँड्छु।
ओके, हजुर।
यही हो मेरो जीवन
भनेपछि एउटा स्वस्थ जीवनले नै समाज, राजनीति र सामाजिक काम गर्न सक्छ भन्ने बुझाइ छ तपाईँको,
अनिवार्य।
अनिवार्य। हजुर, अब मैले अलिकति तपाईँको यात्रा मैले जानेको कुराहरूलाई कहीँ गरी यताउता भएछ भने अब सच्याइदिनु होला। आलापोट गाविसको अध्यक्ष, अझ त्योभन्दा अगाडि कुनै बेला नेपाल सरकारको कर्मचारी है, त्यसपछि तपाईँ जिल्लामा जिल्लाको उपसभापति, ठिक छ, त्यसपछि आएर तपाईँ प्रतिनिधि यो संविधान सभाको सदस्य, संविधान बनाउनको लागि नागरिकले जनताले तपाईँलाई दिए, त्यसपछि आएर फेरि तपाईँ प्रदेशको प्रतिनिधि सभा सदस्य, प्रदेशको बागमती प्रदेशको मन्त्री पनि हुनुभयो 8 महिना मेरो विचारमा। र पछिल्लो चरणमा 17 महिना, पछिल्लो चरणमा जनजनमा कुरा के निस्क्यो भनेदेखि एउटा साधारण बच्चा चक्रबहादुर ठकुरीको छोराको नामको ट्याग लिएर हिँडिरहेको त्यो व्यक्तिले तपाईँलाई निर्वाचनमा हरायो।
17 महिना
तपाईँले निर्मम समीक्षा गर्दा माननज्यू के पाउनुहुन्छ? यहाँबाट जाउँ कुरा।
एकपटक चक्रबहादुर ठकुरीले मलाई चुनाव हराउनु भयो।
ओके, 64कोमा हामीलाई थाहा छ त्यो 1200-1300को।
64 मेरो हारेको पनि इतिहास छ। 70मा मैले चुनाव जितेँ,
ओके
74मा फेरि मैले चुनाव जितेँ। उठेको त विमल ठकुरी नै हो।
ओके,
79मा मैले हारेँ। यो चाकाचोली जस्तै छ चुनाव।
बाउ छोरासँगै परिरहेछ।
एकचोटि हारियो, एकचोटि जित्यो, एकचोटि हारियो, एकचोटि जित्यो।
अब एउटा तपाईँ अलिकति भनौँ न, दुईचोटि संसदको अभ्यास भएको व्यक्ति होइन त, संसद दुईटा
64मा हारेको सहित त 3 पटक हो।
नो संसद भवनको अभ्यास भएको व्यक्ति, 17 महिना मन्त्री चलाएको अनुभव भएको व्यक्ति अहिले आएर चाहिँ नि हार्नुको कारण के लाग्छ तपाईँलाई? अहिले हामीले त यसरी लिन्छौँ नि होइन, चक्रबहादुरको ठकुरीको छोरा विमल त खासै नाम अलिकति राजनीतिक हैसियत पनि नभएको, शैक्षिक हैसियत पनि खासै त्यति माथि नभएको तपाईँको कम्पेरिजनमा है, अनि त्यसपछि उमेरको या अनुभवमा पनि कम्पेरिजनमा एकदमै हामी तल देख्छौँ। एउटा ग्राफ हिस्टोग्रामलाई हेर्दा, हामीले स्टडी गर्दा, एनालाइसिस गर्दा, माइक्रो एनालाइसिस गर्दा, त्यस्तो परिस्थितिमा अब यहाँ हामीले हेर्दा, हामी क्षेत्र नम्बर 3 को आँखाले हेर्दा अलिकति बोलिदिनुहोस्, के त्यस्तो लाग्छ अलिकति तपाईँलाई, किन हारियो त, के चाहिँ हो तपाईँ जनप्रिय हुन छोडेको, लोकप्रिय हुन छोडेको हो?
निर्वाचनमा हारजित भइरहन्छ,
ओके, स्वाभाविक प्रक्रिया।
त्यो संसारभरि नै स्वाभाविक प्रक्रिया हो। मैले चुनाव हारलाई आफ्नो कमीको रूपमा लिएको छु।
ओके,
धेरैले यस कारणले उस कारणले भन्छन्, मत पुगेन त कमी भइहाल्यो नि।
ए
सुधार गरेर र म सङ्गठित भएको पार्टी नेकपा एमाले आफ्ना काम पनि सच्याएर फेरि प्रतिस्पर्धामा अगाडि बढ्नुपर्छ। प्रतिस्पर्धामा हारजित भइरहन्छ, तर अझ धेरै प्रयास, अझ धेरै जनताको सेवा, अझ धेरै मेहनतका लागि म कृत सङ्कल्पित छु।
भनेपछि तपाईँको अन्तरात्माले मैले यस्तो एउटा व्यक्तिसँग हार्दा अब मैले राजनैतिक सन्यास लिनुपर्छ जस्तो भन्दैन?
मलाई त्यस्तो लाग्दैन, किनभने पार्टी विभाजित थियो, नेकपा एमाले विभाजित थियो नि।
ओके।
हाम्रो पार्टीबाटै मसँगै काम गरेका धेरै साथीहरू अर्को पार्टीमा पनि रहनुभयो। अर्को कुरा, मानिसहरूलाई चाहिँ असीमित इच्छाहरू थिए, चाहनाहरू थिए, ती पुरा गर्न कुनै पनि पार्टीले अथवा व्यक्तिले पुरा गर्नै सकिन्छ भन्ने मात्रै होइन।
हजुर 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 हजुर।
अहिले त मैले सुनिरहेको छु, चोक चोकमा सुनिरहेको छु, म सुन्छु मात्रै, मैले प्रतिक्रिया गर्दिनँ। हामीले जे अपेक्षा गरेका थियौँ, हामीलाई चिनी अलि गुलियो भएनछ, तितो तितो भएछ। अहिले खाइरहेको पदार्थ तितै त होइन, तर खोजे जस्तो नि पाइएन भन्ने पनि प्रतिक्रिया सुनेको छु। म चाहिँ केमा भन्छु भने जिते पनि हारे पनि म आज तपाईँ कहाँ आउँदा नि निर्माण विकासको अभियानबाटै त्यही बिचबाट तपाईँ कहाँ आएको र म फर्किँदा नि फेरि त्यही अभियानमा हुन्छु, या त हरित अभियानमा हुन्छु, या त सुशासनको अभियानमा हुन्छु, या त जनविकासको अभियानमा हुन्छु।
हजुर।
र मैले राजनीतिलाई एउटा सङ्घर्षको बाटो ठानेको छु। सङ्घर्षमा हार पनि भइरहन्छ, जित पनि भइरहन्छ, हारपछि जित पनि हुन्छ र जितपछि हार पनि हुन्छ।
होइन, यो कुराहरूलाई एकदमै तपाईँले दर्शन फिलोसोफी स्टाइलले भन्नुभयो। म अलिकति यसैमा जोड्यो अनि अर्कोतिर जान्छु है। तपाईँ एउटा मैले देख्दा सक्षम एनालाइसिस गर्न सक्ने एकदम राम्रो एनालिस्ट र अलिकति तपाईँ निरन्तर फेरि खटिरहने कुनै दुलामा गएर बस्ने टाइपको क्यारेक्टर तपाईँ होइन। मैले जहाँसम्म तपाईँलाई एनालाइसिस गर्दा परिस्थिति किन विपरीत गयो भन्ने एउटा मेरो प्रसङ्ग, जस्तै एउटा म सानो सापट लिएँ, गगन थापाले चुनाव लड्दा, उहाँले महामन्त्री लड्दा 1100 जनाले मत दिएनन्, अरूले दिए भने उनी 1100 त्यो मतदाता महाधिवेशन प्रतिनिधि खोजिरहेछन् कि मलाई नेक्स्ट टाइममा लड्दा त्यो 1100ले किन दिएन भने जस्तै तपाईँले पहिलोचोटि जित्दा 67 मतले जित्नुभयो होला सायद, मैले यदि सही छ भने
857ले मैले 57, 70मा 857ले जितेँ, 74मा 67 मतले जितेँ,
74 सालमा, होइन 70मा नजाउँ, 74मा हो 67 मतले। अहिले हार्नुभयो कतिले?
2200ले।
2200। अनि 67 मत र 2200 अब एउटा म अलिकति मार्केटमा चलेको आरोप जस्तै खालको यो जनजनको कुरा है, तपाईँकै पार्टीले तपाईँलाई अन्तर्घात गरेको या अर्को तपाईँहरूको दुईवटा गुट छ, मैले नाम नलिई, तपाईँ सङ्केत बुझ्नुहुन्छ न हाम्रो दर्शकहरूले पनि बुझ्छ, त्योमा तपाईँलाई दुईवटा कारण के हो एकचोटि एनालाइसिस त गर्नुभयो होला नि।
ठिक छ। नेकपा एमाले विभाजित हुनु मुख्य कारण हो।
त्यो त उता समाजवादीमा गए ठिक छ, तपाईँकै भित्र पनि अर्को के भयो?
समाजवादी मात्रै होइन, समाजवादी मात्रै होइन, समाजवादी पार्टी एउटा चोइटोको रूपमा अगाडि गयो नेकपा एमालेबाट।
ओके, हजुर हजुर, त्यो अग्री।
तपाईँले 74मा सोद्धा नेकपा एमाले र माओवादी पनि हामी वाम गठबन्धनमा थियौँ। 70मा एक्लै चुनाव जित्या हो नेकपा एमाले।
ओके, समग्रमा
समग्रमा श्रृङ्खलामा हेर्दा मलाई के लाग्छ भने कहिलेकाहीँ मतदाताहरूलाई अझ बढी काम गर्ने कोही आउँछन् कि भन्ने लाग्छ। पार्टी पनि को रोजाइ पनि त्यस्तो हुन्छ। तसर्थ मैले नेकपा एमाले भित्रकै अन्तर्घातबाट मैले हारेको भन्ने मलाई लाग्दैन, तर भोट पुगेन हारे,
डिप्लोमेटिक। माननज्यू, मैले चाहिँ नि एनालाइसिस गर्दा मेरो कुन पोइन्टमा तपाईँ स्टिक हुनुहुन्छ? 7 दलीय गठबन्धन एउटा कारण हुनसक्छ हजुर हार्नुमा।
एउटा कारण हो।
दोस्रो कस्तो भनेदेखि एउटा कम्युनिस्ट पार्टीहरू जो एक नेकपा एमालेका केही चौटेर जानु। तेस्रो नयाँ अनुहारलाई दिनु, तपाईँलाई अलिकति पुरानो फेस भयो भन्नु है। चौथो चाहिँ नि तपाईँले दिएका डेलिभरी, सर्भिस डेलिभरी जनजनमा चाहिँ नि अलिकति जनप्रिय नभएको। यी 3-4वटा मध्येमा तपाईँको कुनै अरू भाष्य छ भने भन्नु पर्यो, नत्र भने कुन चाहिँ होला त सही?
मलाई चौथो कुरा चाहिँ के लाग्छ भने मैले आम मानिसहरूलाई तीन कुरा मूलत अनुरोध गरेँ, आफू पनि त्यहाँ रहेँ।
हजुर।
त्यो के भने प्रतिस्पर्धालाई विश्वास गरौँ, त्यसैले शिक्षा, प्राज्ञिक शिक्षा, प्राविधिक शिक्षा र सिप शिक्षा भने,
हजुर हजुर हजुर।
प्राज्ञिक, प्राविधिक र सिप शिक्षा भने, रैथाने शिक्षा पनि सँगै जोडेर लैजाउँ भने।
हजुर।
ठिमीमा माटोको भाँडा उत्पादन गर्ने मान्छे अथवा हाम्रा डाँडा डाँडामा लप्सी फलाउने मानिसहरू या भोगटे फलाउने मानिसहरू साँच्चै धनी हुन्छन् भनेर भन्दा धेरैले मलाई सुरुमा पत्ताएन। तर म अमेरिका अथवा अन्यत्रको यात्रामा जाँदा नि नेपाली दाजुभाइले काम गरिरहेको त त्यही पाएँ, या त साइन्टिस्ट पाएँ या त श्रमको काम गरेका पाएँ।
ओके ओके,
त्यसरी शारीरिक श्रम र मानसिक श्रम बराबरी, गाउँ र सहर सुविधाले बराबरी र छोरा र छोरी बराबरीको त्यो विषयलाई मैले मूल विषय बनाएँ मेरो जीवनको। र मैले प्रतिस्पर्धा सिकाएँ। धेरै मानिसहरूले प्रतिस्पर्धा सिकाउनु पर्छ त भने, तर आज जब चुनाव हारेँ मलाई यो हप्ता पनि मानिसहरूले भेटेर भन्न थालेका छन्, तपाईँले सिकाएको दर्शन सही कुरा रहेछ, प्रतिस्पर्धा सिकाउनु भएछ, सिपको कुरा सिकाउनु भएछ, ज्ञानको कुरा सिकाउनु भएछ। हामी त कतै कतै अल्मलिएछौँ। त्यो अल्मलिने मानिसहरूलाई प्रकाशद्वारा उज्यालोमा ल्याउने अबको काम नेकपा एमाले मार्फत सङ्गठित रूपले हुन्छ। म आम जनतालाई पनि आह्वान गर्न चाहन्छु, दुधको दुध भनौँ, पानीको पानी।
ठिक छ। पूर्व माननीयज्यू, यसमा नो डाउट म अलिकति फेरि तपाईँलाई तल मात्र लगेको अथवा डिमोरलाइज गरेको होइन। म यहाँ हाम्रो जनजनले क्षेत्र नम्बर 3 ले हेरिरहेछन्। तपाईँ विकास प्रेमी, तपाईँ सबैसँग समाज प्रेमी, ठाउँ ठाउँमा घुम्नुहुन्छ, ठाउँ ठाउँमा बस्नुहुन्छ, आफ्ना विचारहरू स्थापित गर्न चाहनुहुन्छ। केही कामहरू अहिले यो फाइल साइल पनि सबै योजनाका फाइलहरू डिपिआर र टिओआर लिएर हिँडिरहनु भएको छ। अनि अलिकति शिक्षित पनि, कम्पेरिटिभली शिक्षित पनि हुनुहुन्छ। अब अलिकति मफसलभन्दा अलिकति बाहिर जाउँ होइन, तपाईँको यो पोइन्टमा जान्छु म। के छ भन्दाखेरि तपाईँले अलिकति आरोप हेर्नुहोस् है, सङ्घमा उठ्नुभयो, जित्नुभयो, पहिला हार्नुभयो फेरि जित्नुभयो, त्यसपछि तपाईँ प्रदेशमा आउनुभयो फेरि जित्नुभयो फेरि हार्नुभयो। हेर्नुहोस् है तपाईँको लाइफ साइकल। अब प्रदेश पछाडि एउटा अब के तपाईँ कागेश्वरी मनाराको प्रमुखमा उठ्ने हो?
स्थानीय तह,
यहाँ प्रश्न त्यही आइरहेको छ मान्छे।
म स्थानीय तह दुई पटक पनि जितेँ, तेस्रो पटक म नेपाल कम्युनिस्ट पार्टी एमालेको योजनामा
त्यो थाहा भयो। अबको कुरा, अबको यात्रा, जीवन पद्धति के, अब कता उठ्ने प्लान छ अथवा योजनामा हो के?
मैले चल्नु पर्दछ र तपाईँलाई ढुक्कका साथ भन्न चाहन्छु, मलाई कार्यकर्ता पङ्क्तिको 70%ले उठ्नुपर्छ भनेर भनेनन् भने म उठ्दिनँ, टिकटै माग्दिनँ, म टिकटै माग्दिनँ, म पोलिट ब्युरो सदस्य छु।
हजुर अहिले पोलिट ब्युरो सदस्य कि के? एमालेमा के अहिले हजुर? पोलिट ब्युरो सदस्य, ओके।
मैले किन भने जब कार्यकर्ताले तपाईँ उठ्नुपर्छ र पार्टीले तपाईँ उठ्नुपर्छ र कठिन काम गर्नुपर्छ भन्दा चुनौती सामना गर्नुपर्छ।
सङ्घर्ष प्रेमी हो।
पार्टीको योजनामा जनताको योजना आशिष दिने मानिसहरूले आशिषका लागि बोलाए तयार हुनुपर्छ।
शुभेच्छक साथीहरूले।
तर यो मैले हुनु पाउनु पर्दछ भन्ने कुरा मैले भन्नु हुँदैन।
ओके।
तर जनताले कथाले माग्यो भने म मेयर बाहेक बाँकीको लागि खुल्ला छु।
अच्छा।
मेयर बाहेक भनेको उपमेयर भने होइन, वडा अध्यक्ष भने होइन।
ओके।
किनभने म स्थानीय तहमा त म 49मै निर्वाचित भएँ, 54मा निर्वाचित भएँ। आजको काठमाडौँ जिल्ला, उपत्यका र प्रदेश बनाउने कुरामा, संविधान बनाउने कुरामा म आफूलाई त सम्भव सबै प्रयासहरू मैले गरेँ। र त्यसो भएको हुनाले त्यति मात्रै होइन, म त यो देशको अर्दली हो।
होइन, त्यसमा त नो डाउट, नो डाउट। ओके.
एउटा अर्दलीले उसलाई जे कामका लागि देशले भन्छ नि अर्दली तयार हुन्छ। स्थानीय तह बाहेक मैले देशले भनेको के भने पार्टीले भनेर देशले तयार हुनै पर्यो नि।
देशले भन्दा नि पार्टीले।
तपाईँले नि भोट नहाले त म चुनाव जित्ने कुरो भएन नि।
ओके, हामी त एउटै क्षेत्रको होइन।
तपाईँले नि भोट हालेपछि मैले जित्नुपर्छ। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भने हामी एउटै क्षेत्रमा छौँ नि, मेरो घर पनि यहीँ छ, तपाईँको दैलामै मेरो ससुराली छ,
अच्छा, होइन, कार्यक्रमै त्यही हो, कार्यक्रमै यो क्षेत्रको जनताले हेरिरहेछन् विशेष गरी।
कार्यक्रम पनि यहीँ छ, होइन? म तपाईँकै घरमा त हुर्किरहेको छु मान्छे।
हजुर हजुर,
त्यसो भए तपाईँले सबै कुरा देख्नु भएको छ।
छ।
किनभने सर्पको खुट्टा सर्पैले देख्छ र नागरिकहरूले हरेक मूल्याङ्कन गर्नुहुन्छ।
ओके।
उहाँहरूको मूल्याङ्कनबाट म अर्दलीमा पास हुनुपर्ने हो। मैले आफूलाई अर्दली किन ठान्छु भने जनताको सेवा नै राजनीति हो। धेरै मानिसले राजनीति सेवा होइन मेवाको विषय बनाएको छ।
ल, यो सेवा र मेवाको विषयमा अलिकति मानज्यूसँग है, पूर्व मानज्यूसँग दुईटा कुरा जोडेँ है। तपाईँ भएको तपाईँ नभएको विषयमा म कुरा गर्छु। अहिलेका मौजुदा माननीय र पहिलाका नगरका प्रमुख, एउटा आरोप है जनजनको, मोज मस्ती प्रेमी, भोज भत्ते प्रेमी, त्यही तरिकाले निर्वाचन जित्छन्, जिताउँछौँ, अहिले पनि जित्छौँ भन्नेमा हिँडिरहेछन् एउटा पद्धति। तपाईँ एउटा अलिकति कस्तो भने विचारका तपाईँ चाहिँ एउटा स्पिरिचुअल कुराहरू गर्ने होइन, आध्यात्मिक वक्ता, आध्यात्मिक कुरा गर्ने, अब त्यो अलिकति तपाईँमा बाहुन रूपी पनि देखिन्छ होइन, जुन बाहुनहरूले भन्ने जस्तो। अब यो दुईटा एउटा कम्पेरिजन गर्नु पर्यो। यो अहिले यो समाज यो त्यसरी गयो त मोज मस्ती दुनियाँमा गयो एउटा होइन। दोस्रो चाहिँ प्रश्न के भन्दाखेरि चाहिँ नि तपाईँ अब जनप्रिय लोकप्रियबाट चाहिँ अलिकति ओझेलमा या डिक्लाइनतिर गएको, यो दुईटाको तपाईँले एकदम सटिक आन्सर दिनु न जनता यहाँ एकदम क्षेत्र नम्बर 3 का छ
तपाईँले गरेको प्रश्नमा
कि तपाईँले नि मोज मस्ती गराउन नसकाएर हो कि?
धेरै मानिसहरू चाहिँ पहेँलो बिस्टाको खोजी गर्छन्, अङ्गार खाऊ भन्छन्।
ओके।
अङ्गार खानेहरू कालो बिस्टाकै हुन्छन्, ढिला या चाँडो।
ओके।
खरहरू उर्लिन्छन् तर समुद्र नै बगिरहन्छन् बगिरहन्छन्।
हजुर
र पूर्वीय दर्शनले नदी जस्तै बग भन्छ क्या राजनीतिज्ञ।
हजुर।
म नदी जस्तै बग्न चाहन्छु र नदीभित्र फोहोर पनि हाल्दैलान्, तर नदीको प्रणालीले आफै सच्याउँछ। त्यसो भएको हुनाले समाज भनेको पनि एउटा प्रणाली हो, त्यसलाई बदल्नको लागि आफू बदलिनु जरुरी छ। त्यसैले म के भन्न चाहन्छु भने प्रतिस्पर्धालाई विश्वास नगर्नेहरू अथवा एक थरी मानिसहरू धनवाद र डनवादले चुनाव जित्छ भन्नेहरू छन्।
मोज मस्ती र वनभोजको कुरा आयो यहाँ।
मोज मस्ती, वनभोज र बेरुजु, यो गोकर्णेश्वर भनेको कागेश्वरी भनेको अहिलेको नेतृत्व बेरुजु नेतृत्व हो।
ओके, बेरोजु पनि ओके, अग्री। ओके,
अर्को चुनावमा बेरुजु जनताकै बेरुजुमा पर्छ।
सुशासनको आउँछ चुनाव अब।
सुशासनको चुनाव मैले नेपालमा हुने देखेको छु, राजधानीमा हुने देखेको छु। र जुन क्षेत्रको बारेमा तपाईँले प्रश्न गरिरहनु भएको छ, एउटा अवधि त जेको पनि हुन्छ नि, अब अवधि पुग्छ, अब सुशासनकै योग हुन्छ र त्यो सुशासन नै मानिसले मन पराउँछन्।
हजुर।
योग मन पराउने दिन आउँछ, खेल मन पराउने दिन आउँछ, सदाचार मन पराउने नै दिन आउँछ, सुशासन मन पराउने दिन आउँछ। र बेरुजु खोज्नुहोस् न, 74 पछिको बेरुजु खोज्नुहोस्, 79 पछिको बेरुजु खोज्नुहोस्। गोकर्णेश्वर नेपालको सबभन्दा धेरै बेरुजु भएको मध्येमै पर्छ र कागेश्वरी नगरपालिका पनि बेरुजुकै पालिका भएको छ।
पालिका।
म एउटा उदाहरण तपाईँलाई राख्न चाहन्छु।
हजुर।
गोकर्णेश्वरमा बागमती नदीमा डुङ्गा चलाउन भनेर, स्टिमर चलाउन भनेर बेरुजु रहेछ 1 करोड। तपाईँले स्टिमर देख्नु भएको छ?
मैले
यहाँको 700 जति महिला समूहहरूलाई 8 करोडभन्दा बढी बाँड्या छ।
हजुर 392 डेटामा निस्केको छ।
र मैले त्यो डेटा, मलाई प्राप्त भएको डेटा त्यो छ, त्यो त डेटा त तपाईँ र मेरो फरक फरक हुन्छ।
हजुर, ठिक छ, ठिक छ, okay okay, let it be.
र फेरि अर्को कुरा, आर्थिक वर्ष फरक फरक छैन।
छ छ छ छ।
म 74देखि जोड्दै आउँ न त, होइन?
ल ठिक छ, मोज मस्ती र म हजुर।
अहिले चाहिँ के छ भने आम मानिसहरूलाई तपाईँले सोध्नुहोस्, इमानको होइन भन्नेहरू इमानकै देश नेपाल बनेको हेर्न चाहन्छ जनताले। र कहिलेकाहीँ त बेइमानको पनि शासन हुन्छ, बेइमानको पनि निर्वाचनमा जित हुन्छ। तर रुजु बेरुजु भन्ने कुरा चाहिँ जब आर्थिक बेरुजु सुरु हुन्छ नि, आर्थिक बेरुजुको ती प्रश्नहरूको जवाफै दिन नसक्नेहरू जन जनमा उहाँहरू टालटुल मात्रै गरेर हिँडिरहनु भएको छ। म व्यक्तिको नाम यहाँ तपाईँको मञ्चबाट भन्न चाहन्न, तपाईँले खोज्नु भएको पनि छैन, तर मानिसहरूले बुझेका छन् त्यो स्टिमर कहाँ चल्या छ, बेरुजु फर्च्योट कसरी भयो, यहाँ फर्च्योट भएको छैन।
ओके, ठिक छ, let it be. इसाराले बुझ्छन् नि, तारेकमा छन् त्यो कुराहरू।
साथसाथै महिला समूहहरूमध्ये दिनै नहुने भने होइन, तर नियमित छ। अर्को कुरा नियमित पनि छैन, अनियमित छ र बेरुजु भयो।
नियमन छ।
ओके,
त्यो शब्दावली मैले कानुनी शब्दावली प्रयोग गरिरहेको छु।
ठिक छ ठिक छ ठिक छ
र अर्को कुरा पनि हामीले बुझ्नुपर्ने कुरा के छ भने उत्पादनका लागि, कार्यक्रमका लागि खर्च गरौँ, त्यसको पारदर्शिता चाहियो। पारदर्शिता केही पनि छैन। अरू त्यति मात्रै होइन, योजना नवीनतम सोच केही छैन। म तपाईँलाई यहीँ बताउन चाहन्छु, एक सुकानी थिएन, बाघ बनाउने भन्ने कुरा रह्यो, बन्यो, सम्पदा बन्यो। काग बनाउने भन्ने कुरा रह्यो, जनताले नै दियो, काग पनि बन्यो। काठ चक्रपथ बनाउने भन्ने सपना रह्यो, तपाईँ हिँड्नुहोस्, तपाईँले ढलान भएका पुलहरू अब खोलै बाँकी छैन पुल बनाउनलाई, तर सम्भव त हुँदो रहेछ। तर यो कुरा व्यक्तिको इच्छा होइन, जब समाजको इच्छा हुन्छ, समाज जुट्यो, जग्गा पनि दियो, पैसा पनि दियो, योजना पनि पुरा भयो, जाउँ न हेर्न।
ठिक छ। पूर्व माननज्यू, एकदमै राम्रो कुरा ल्याउनु भयो। मलाई यसमा एउटा प्रश्न सबैबाट आएको छ, त्यो म तपाईँलाई पेस गर्छु, राख्छु है त। मोज मस्ती भयो, महिला समूहलाई प्रत्यायोजित गरेर त्यो लक्षित गरेर ड्राइभिङ लाइसेन्सदेखि लिएर यहाँ उहाँ सबै त्योहरू दियो, त्यो यो सबै जनजनमा चलेको कुरा। तपाईँले विकासको कुरा गर्नुभयो, स्टिमरको एगेन्स्टको कुरा गर्नुभयो, आरोप आयो। अब तपाईँप्रति एउटा, किनभने हामी जनजनमा तपाईँले चिर्नुपर्छ, यहाँनिर क्षेत्र नम्बर 3 का जनताले जान्न चाहन्छन् के भएको स्टोरी भनेर है। मैले कहाँ लगेर जोडेँ भने मलाई सोध्नु है भन्ने आशा धेरैबाट। जब तपाईँ आउने भनिसकेपछि थलीमा तपाईँले के भन्नुभयो अरे भने, सुन्नुहोस् है, यो हो होइन, तपाईँ खण्डन गर्नु होला, स्वीकार गर्ने अस्वीकार गर्ने तपाईँलाई छ, जनताले जान्न चाहन्छन्। म हिरा हो, सुन्नुहोस् है, र मैले भनेपछि 2 दिन या 4 दिनमा म चट गरिदिन्छु भन्नुभयो, र तपाईँले थलीको मार्ग बाटो निर्माण भएन र धुलै धुलो पर्यो भनेर तपाईँ मन्त्री नै हुँदा तपाईँलाई चाहिँ त्यहाँबाट चाहिँ विरोधाभास भएर तपाईँलाई त्यहाँबाट एउटा समूहले, पब्लिकले तपाईँलाई बायस गर्यो या तपाईँलाई त्यहाँ बस्न दिएन। यो स्टोरी यहाँ आइरहेछ माइकमा, क्षेत्र नम्बर 3 ले भएको के हो रियलिस्टिक, तपाईँकै मुखबाट सुन्न चाहन्छु आज, एकदम इजिली भनिदिनुहोस्।
धेरै राम्रो प्रश्न, धेरै राम्रो प्रश्न, र मलाई यस कारणले खुसी लाग्यो।
रमाइलो हाँस्नुभयो होइन? ल ल ल, हजुर भन्नुहोस् हजुर।
चाबेलदेखि साँखुसम्मको
ओके, हजुर हजुर
सडक विस्तार आयोजना बनाउन लाएर नेकपा एमालेकै सरकार हुँदा र नहुँदा पनि, म यो सरकार भएको बेला मात्रै भएको भन्दिनँ, भएको बेला पनि नभएको बेला पनि हामीले चाबेल साँखु सडक सुधारको अभियानमा मैले चाहिँ 30 वर्ष बिताएँ,
हजुर हजुर।
45-46 वर्ष बिताएँ भने नि मिल्छ। किनभने म मूलत आलापोटमा जन्मेँ, छानेर जन्मे होइन, काठमाडौँमा जन्मेँ।
यो विषय केन्द्रितमा आइदिनुहोस्, ठिक छ, सबै थाहा छ हामीलाई।
मूलत गौशालासम्म आइपुगेपछि घर आइपुग्यो जस्तो लाग्थ्यो, रत्नपारबाट गौशाला आयो घर आइपुग्यो जस्तो लाग्थ्यो।
ओके, वाह, हुन्थ्यो त्यो, हुन्थ्यो, हजुर हजुर।
जिन्दगी यस्तै थियो। जब हामी बाटो चौडाको काममा लग्यौँ, कतै कतै मुद्दा पर्यो, मुआवजा नतिरिकन सरकार पनि घर बनाउन चाहन्छ, के अरे बाटो बनाउन चाहन्छ, मान्छे त भोकै छ नि त, बास नभएपछि त उसलाई त दुःख छैन।
थलीमा हजुर
त्यसैले त्यहाँ म आइरहेको बखत भोलिपल्ट बिहानदेखि पिचका लागि सामान खस्दै थियो कि।
हजुर
यो पटक मैले ती साथीहरू यो 79को निर्वाचनमा राप्रपाबाट उठेको पनि देखेँ, स्वतन्त्रबाट उठेको पनि देखेँ, व्यक्तिगत उठेको पनि देखेँ। ती साथीहरूले के रहेछ, निर्वाचनका लागि सडक बन्द गरे प्रचारको लागि के।
ओके,
म तीबाट आएको, म ती जन्मिया मान्छे, भोलिपल्ट बिहानदेखि काम हुँदैछ किन नभन्ने भनेर म त्यहाँ गएँ।
राजनीतिक रूपको लागि हजुर
त्यो दिन यो कालो टोपी थिएन, अर्कै टोपी थियो, छिरीबिरी सेतो टोपी थियो। युट्युब फेरि तपाईँले सँगै लाइभ गर्नुहोला। यस्तो मजाको दिन हो त्यो दिन। मलाई चाहिँ मैले राम्रो गरी आम जनतालाई भने, घडी हेर्नुहोस्, बेलुकाको 8 बजी सामग्री खस्छ, भोलि बिहानदेखि सुरु हुन्छ भने भयो, तर त्यो काम पुरा भएको छैन।
हजुर
यो पटक 2081 साल असोजको 2 गते बेलुकासम्म तपाईँले ढुङ्गा खाल्डाखुल्डी पुरपार गर्नुभयो भने पुरपार गर्नुभयो, नत्र मिश्रजी भन्ने हुनुहुँदो त्यहाँ डी हाकिम साहब, मैले डी साहब तपाईँ आज बेलुका सूर्यभरमा अथवा चन्द्रभरमा पुर्नुहुन्न खाल्डा भने संविधान दिवसको दिन चाहिँ हामी ट्रली चलाउँछौँ, बेल्चा चलाउँछौँ, कोदाली चलाउँछौँ र पुर्छौँ भनेर भनेको थलीको ओह्रालोमा पुरिया छ, तपाईँ हेर्न जानु होला।
बुझेँ, सडक विभागको।
त्यही दिन श्रम परिचालन गरौँ।
अनि मानवजी,
मैले यति भने अहिले भर्खरै म आउँदैछु। त्यस्ता 5वटा योजनाहरू सडक विस्तारका थिए, त्यस पछाडि भौतिक पूर्वाधार विकास मन्त्रीलाई भेटियो, प्रधानमन्त्रीज्यूलाई पनि भेटियो, ताकि जसले ठेक्का गर्यो उसैलाई भन्नु पर्यो होइन त।
हो,
त्यो भन्ने क्रममा यो हप्ता पनि भनेपछि अहिले तपाईँ उपत्यकाको त्यो 5वटै सडक विस्तारका आयोजनाहरूमा धमाधम पिच गर्दैछन्, विस्तारको काम हुँदैछ। यद्यपि कछुवा गतिमा थियो, धकेलेपछि दौडिन खोज्छ कछुवा,
त्यो टु the point answer दिनु है। यो त अन्सारी घरती मगरले आफ्नो चुनावमा 2 नम्बरमा उठ्दा उहाँले पिच गराएको भनेर भाष्य माओवादीहरूले निर्माण गरे। तपाईँ यसलाई अलिकति पोइन्टमा चिर्नु न,
होइन कसले पत्याउलान् र?
हामीले त्यही सुन्यौँ।
होइन, म तपाईँलाई त्यसो भए एक दिन केही दिनभित्र थलीमै फेरि जाउँ, चाकुसम्मै जाउँ, होइन?
ल हामी डेटा लिनै जानु पर्यो नि त।
तपाईँ त्यहाँ जानुहोस्, सर्वे पनि बुझ्नुहोस्।
हजुर, ओके,
त्यो सर्वेमा 65-70% चाहिँ अहिले केही गति आएको छ भनेनन् भने मलाई तपाईँले फेरि 15-20 दिन एक महिनामा बोलाउनुहोस्, म कफी पनि खान्छु, विषय पनि राख्छु।
बोलाउँछु, अवश्य बोलाउँछु। हस्, ल ठिक छ। अब हामी अन्तिममा
त्यसो हुँदा मलाई मात्रै होइन, सडक विस्तारको मुख्य जुन डिभिजनल इन्जिनियर छन् नि, उहाँहरूलाई कति महिनामा सक्नुहुन्छ भनेर सोधिदिनु होला। त्यो किन जरुरी छ भने सुशासनका लागि त राजनीतिकले मात्रै गरेर पुग्दैन, निर्माण व्यवसायलाई पनि बोलाइदिनु होला, सडक विस्तारलाई पनि भनिदिनु होला, आम जनतासँग प्रश्न पनि सोधिदिनु होला।
पुग्दैन।
म मुसुक्क हाँस्ने गरी नै तपाईँले बोलाएको बेला आउँछु।
हस्, अब अलिकति हामी तपाईँको नो डाउट तपाईँको काम कार्यान्वयनदेखि लिएर होइन, हामीले स्थानीयमा तपाईँलाई चिनेको, जनजनले चिनेको त्यो पनि नो डाउट, 13-14 हजारजना मान्छेले पत्ताएको पनि व्यक्ति नो डाउट। अन्तिममा तपाईँ अहिले मलाई यस्ता योजनाका टिओआर डिपिआरदेखि लिएर सबै कुराहरू दिनुभएको छ होइन, म देखाउँछु अहिले। अनि तपाईँले अब अन्तिममा क्षेत्र नम्बर 3लाई, हस् धन्यवाद मलाई दिनुहोस्, क्षेत्र नम्बर 3लाई सर्टमा 2-3 सेन्टेन्स म अहिले त्यो देखाउँछु। क्षेत्र नम्बर 3लाई तपाईँले सर्टमा 2-3 सेन्टेन्स, किनभने हामी समय कम छ, अब सकिन लागेको छ र पछि फेरि तपाईँलाई हामी बोलाउँछौँ। यो पहिलो चरण हो, रमाइलो लागेको छ मलाई तपाईँसँग कुरा गर्दा। अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो क्षेत्र नम्बर 3को?
शिक्षाका लागि काम गरौँ,
ओके
स्वास्थ्यका क्षेत्रमा काम गरौँ, रोजगारीको क्षेत्रमा काम गरौँ, सम्पदाको क्षेत्रमा काम गरौँ, संस्कृतिको क्षेत्रमा काम गरौँ, सकारात्मक चेतनामा काम गरौँ।
ओके, हजुर हजुर, ओके,
यो मुलुक निर्माण सम्भव छ भन्ने कुरामा अगाडि बढौँ। र कतै कतै डन्डीफोरहरू आएका छन्, त्यो डन्डीफोर भनेको विकृति हो, त्यसका विरुद्धमा, भ्रष्टाचारका विरुद्धमा सङ्घर्ष गरौँ।
हजुर
त्यो भनेको कुशासनका विरुद्धमा सङ्घर्ष गरौँ। जहाँ सरकार र शासन हुन्छ त्यहाँ कुशासन पनि हुन्छ। सुशासनमा ल्याउनु चाहिँ नागरिकहरूको खबरदारीको कुरा हो।
हजुर
सञ्चार माध्यम मार्फत खबरदारी गरिरहेको बखत मैले भनेको स्थानीय तहको पनि, प्रदेशको पनि, केन्द्रको पनि बेरुजुका विरुद्ध रुजु हुने नागरिकको विजयका लागि जनमत तयार हुनुपर्दछ।
हजुर,
यसका लागि सञ्चार माध्यमले काम गरौँ, यही अपिल गर्न चाहन्छु।
हस्, धन्यवाद पूर्व माननीय पूर्व मन्त्री र हामीसँग यहाँको जनजनले चिन्ने जनप्रिय लोकप्रिय र अहिले पछिल्लो चरणमा उहाँको के छ दिनचर्या भन्ने विषयमा पनि छलफल गर्दै यस क्षेत्र नम्बर 3लाई उहाँको केही जानकारी र हामीले क्षेत्र नम्बर 3 का विषयमा के त्यस्ता खालका कुशासन, भ्रष्टाचार या व्यतिथि या त्यस्ता खालका चिजहरू भएको छ छैन र उहाँले पनि गरेका चिजहरूलाई अन्तरङ्ग केलाएर उहाँले चाहिँ एकदमै हाँसी हाँसी जवाफ दिनुभएको छ। त्यही भएर नै हामीलाई रमाइलो लागिरहेछ, किन भन्दा उहाँ रिसाउनु भएको छैन र नरिसाउनु, सकारात्मक सोचमा जनजनको भावनालाई बुझेर हामी एउटा संवादको रूपमा अगाडि बढ्नेछौँ र उहाँले दिएका यस्ता चिजहरू मैले एउटा गिफ्टको रूपमा लिइरहेको छु र अलिकति शिक्षित र चिन्तनशील व्यक्तित्व सायद यो हामीले बोतल होइन किताब र पुस्तकमा चाहिँ नि अध्ययन गरौँ भन्दै म यहाँबाट अहिले क्षेत्र नम्बर 3बाट आजको एपिसोड फेरि तपाईँसँग अर्को एपिसोडमा जोडिने गरी तपाईँसँग बिदा लिन्छु। सबैको जय होस्, क्षेत्र नम्बर 3को सबैको जय होस्, जय होस्।